मन्त्री विमला वली बेहोस अवस्थामा अस्पताल भर्ना। मन्त्री विमलालाई डिप्रेसनको लक्षण, एकराज खोई भनेर बर्बराउँदै। एक विशेष रिपोर्ट आजको यस भिडियोमा। पुरा भिडियो सामग्री हेर्नुहोला र आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, लुम्बिनीकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री बेहोस अवस्थामा लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएकी छन्। हिजो राति दाङबाट बुटोलमा आएकी उनलाई अस्पतालमा भर्ना गरिएको र अवस्था स्थिर रहेको अस्पतालका मेसु डाक्टर इन्द्र ढकालले जानकारी दिएका छन्। केही समय अघि बेहोस अवस्थामा आउनुभएको हो। प्रेसर र सुगरको मात्रा बढी छ। मेडिसिन विभागले हेरेको छ। सबै रिपोर्ट आउन बाँकी छ। सलाइन दिएर क्याबिनमा उपचार थालिएको छ, डाक्टर ढकालले हामीसँग भने। हिजो बिहान दाङ स्थित एकराज बस्नेतको घरमा उनकी श्रीमती र छोरीमाथि कुटपिट गरेको आरोपमा प्रहरी नियन्त्रणमा रहेकोमा राति अबेर मुख्यमन्त्री कुलप्रसाद केसीको निर्देशनमा बुटोल ल्याइएको थियो। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला कुमारी खत्री ओलीको स्वास्थ्य परीक्षण गरिएको छ। प्रारम्भिक परीक्षणमा उनलाई डिप्रेसनको लक्षण देखिएको अस्पताल स्रोतले बताएको छ। ओलीको स्वास्थ्यमा समस्या देखिएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा चेक जाँच गरिएको हो। स्वास्थ्य मन्त्री विमलालाई गए राति दाङबाट बुटोल लगिएको थियो। बुटोल लैजाँदै गर्दा ओलीले अधिकांश समय एकराज खोई भन्दै बरबराएको माओवादी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार विमला अर्धचेत अवस्थामा पुगेपछि उनलाई राति नै लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। विमलालाई राति उपचार सुरु गरिएको लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर इन्द्र ढकालले पुष्टि गरेका छन्। मन्त्रीज्यूलाई राति अस्पताल ल्याइएको थियो। मेसु ढकालले भने अवस्था हेर्दा भर्ना गरेरै उपचार गर्नुपर्ने थियो, तर उहाँले भर्ना हुन मान्नु भएन। उहाँलाई अर्धचेत अवस्थामा राति अस्पताल पुर्याइएको मेसु ढकालले बताए। डाक्टर ढकालका अनुसार विमलामा ब्लड प्रेसर र सुगरको समस्या पनि देखिएको छ। डिप्रेसनको लक्षण देखिए पनि विशेषज्ञ डाक्टरले चेक जाँच नगर्दासम्म केही भन्न नसकिने डाक्टर ढकालको भनाइरहेको छ। विमला अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएकी छन्। हिजो राति दाङबाट बुटोलमा आएकी उनलाई अस्पताल भर्ना गरिएको र अवस्था स्थिर रहेको डाक्टर इन्द्र ढकालले हामीलाई जानकारी गराएका छन्। दर्शकवृन्द, राज्यमन्त्री विमला बेहोस अवस्थामा अस्पताल भर्ना भएकी छन्। यस विषयमा पलपलमा अपडेट दिँदै जानेछौँ। यस विषयमा, यो काण्डको विषयमा तपाईँको धारणा के छ? सबैजनाले आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र पलपलको न्युज अपडेटका लागि हामीसँगै रहनुहोला। नमस्कार।